9 पटक संशोधन भएको त आएको छैन, प्रमाणीकरण भएको छैन अझै।
भएको छैन,
आठौँ संशोधनभरि प्रमाणीकरण भयो।
प्रदान भएको छ।
थोरै तपाईँ शिक्षा क्षेत्रका कुरा गरौँ। तपाईँ कहिलेदेखि शिक्षा क्षेत्रमा अथवा शिक्षक पेसामा आबद्ध हुनुभयो?
म 2050 साल 3 महिना 1 गतेदेखि आबद्ध भएँ।
2050 साल असार 1 गतेदेखि तपाईँ शिक्षा क्षेत्रमा लाग्नुभयो।
1 गतेदेखि
अरू पनि विभाग त धेरै थिए नि, तपाईँले किन शिक्षा विभाग रोज्नुभयो?
मैले शिक्षा पेसामा अँगाल्नु कारण के भने ग्रामीण क्षेत्रमा छरिरहेका बच्चाहरू, निमुखा बच्चाहरू, गरिबका बच्चाहरूलाई केही कुरा तिनलाई शिक्षा दिएपछि जीवन उकाल्न सकिन्छ भनेर म शिक्षा पेसालाई अँगालेको र तिनको शिक्षा स्तरलाई माथि उठाउन सकिन्छ भनेर समाजमा केही काम गर्न सकिन्छ र शिक्षा पेसाले समाजको परिवर्तन गर्छ, आमूल परिवर्तन गर्छ भन्ने कुरालाई त्यही कुरा सोचेर नै मैले शिक्षा पेसालाई अँगालेँ।
शिक्षा पेसा अगाल्नु भयो।
हजुर,
के सजिलो मान्नुभयो? यो पेसा सजिलो छ भन्ने मानेर तपाईँ शिक्षा क्षेत्रतिर लाग्नु?
सजिलो होइन, जे चिज काम गर्दै जाने क्रममा सजिलो त पक्कै छैन। शिक्षा पेसामा शैक्षिक सामग्रीको प्रयोग गर्नुपर्छ र विद्यार्थी फ्ल्याट एन्ड बोर्डहरूको प्रयोग गर्नुपर्छ र विद्यार्थीलाई बुझाइ र सुनाइ बोलाइ र पढाइ सिपहरूलाई बुझाउनुपर्छ र यसले गर्दाखेरि र कतिपय बालबालिकाहरूले बिचमा कक्षा छोडेर जाने प्रवृत्ति छ, घरको आर्थिक अभावले गर्दाखेरि र पढ्दै गयो 4-5 कक्षा 6 कक्षामा बिचमा घरको स्थितिले चाहिँ पढाइ ब्रेक गर्छन् र त्यसपछि गएर ठुलो कक्षामा पुग्दाखेरि विद्यार्थी कम हुँदै जान्छन्, पास रिजल्टहरू कम पास हुने र पछि गएर 10को परीक्षामा गएर र पुग्दाखेरि कम विद्यार्थीहरू त्यहाँ सम्मिलित हुन्छन्।
कम विद्यार्थीहरू सम्मिलित हुन्छन् 10मा पुग्ने बेला, बीचमा विद्यार्थीहरू गायब हुन्छन्, हराउँछन्।
हजुर, हराउँछन्।
किन हराउँछन्?
त्यो घरको बिचमा कक्षा ड्रप आउट भन्छ अङ्ग्रेजीमा, र
ड्रप आउट किन हुन्छ?
त्यो घरको स्थिति कमजोर, आर्थिक अभावले गर्दाखेरि।
एउटा आर्थिक स्थिति, अर्को
अर्को र विद्यार्थीहरूले र पढ्नलाई रुचि नभएर पनि हो। रुचि
आर्थिक स्थिति र रुचि।
रुचि
यहाँहरूले गुणस्तरीय शिक्षा दिन नसकेर पनि हो कि?
गुणस्तरीय शिक्षालाई हामीले आफ्नो बुद्धिले भ्याएसम्म, आफ्नोले भ्याएसम्म हामीले दिएकै छौँ र बालबालिकालाई, कतिपय बालबालिकाहरूलाई घरको स्थिति कमजोर गर्न मेन आर्थिक अभावले नै काम गर्न जान्छ, इँटा पार्नदेखि लिएर र रिक्सा चलाउने, अटो रिक्सा चलाउने ब्रेक गरिरहेका छन्। र गत वर्ष के अरे शैक्षिक सत्रमा 72मा 73मा त्यो अटो रिक्सा 8मा पढ्दा पढ्दै यो चाहिँ सुनिल चौधरी छोडेर गयो। त्यस उसले चाहिँ फेरि मैले गएर घरमा घर दैलो कार्यक्रममा शैक्षिक उसमा घर दैलो कार्यक्रम हुन्छ हाम्रो भर्नाको अभियानमा सुरुमा उसको घरमा पुगेर बालबालिका छरिरहेका बालबालिकालाई फेरि पढ्ने वातावरणमा र अहिले 8 कक्षामा पढ्दैछ उसले र अटो रिक्सा अब चलाउने होइन, पढ र तिमी चाहिँ क्लासलाई नछोड, तिमी मिहिनेत गऱ्यो भने निश्चय पास हुन्छौ, जिल्ला स्तरीय परीक्षा हो 8 कक्षा भनेर मैले सम्झाएर अहिले पढ्ने वातावरण भएको छ। गर्दाखेरि अङ्ग्रेजी माध्यमबाट पढाइ सञ्चालन गर्ने लक्ष्य राखेको छ।
लक्ष्य छ,
हजुर, 1 देखि 3 सम्म
त्यो लक्ष्य पुरा होला?
सबै शिक्षकले काँधमा काँध मिलाएपछि र अगाडि बढ्यौँ भने हामी लक्ष्य पुरा गर्न सक्छौँ।
बाल जनता आधारभूत विद्यालय सञ्चालनमा मूलतः देखा परेका वर्तमान अवस्थाका समस्याहरू के छन्?
प्रमुख समस्या भनेको त्यो विद्यालयको प्रमुख समस्या भनेको विद्यार्थीहरू छरिरहेका बालबालिकाहरूलाई, सेवा क्षेत्रभन्दा सेवा क्षेत्रभित्र रहेका बालबालिकाहरूलाई प्रमुख समस्या चाहिँ विद्यालयमा प्रवेश गराउनु हो। अर्को समस्या त्यस सेवा क्षेत्रभित्र रहेका अभिभावकहरूलाई र अगाडि बढेर त्यसपछि गएर उहाँहरूलाई अन्तर्क्रिया गरेर उहाँहरू बालबालिकालाई चाहिँ स्कुलमै प्रवेश गराउने हो। र अर्को समस्या भनेको विद्यालयकोमा पर्खाल भत्किएको छ 50 मिटर जति, त्यहाँबाट पर्खाल भत्किएको ठाउँबाट बालबालिका भाग्ने प्रवृत्ति छ र रहेको दक्षिण साइडमा भवन छ 3 कोठा, त्यो पनि सबै भवन चिर्किएर पानी चुने अवस्था छ। बालबालिकालाई पठन पाठन गर्न अप्ठ्यारो स्थिति छ र त्यो नाजुक अवस्थामा छ। अर्को चाहिँ खानेपानीको अभाव छ। ह्यान्डपम्पले गर्दा बालबालिकाहरूलाई पानी खान एउटै ह्यान्डपम्पबाट पानी खान पुग्दैन। अर्को समस्या छ विद्यालयको जग्गा सेस्ता भएको, भवन बनेको जग्गा सेस्ता आफ्नो नाउँमा स्वामित्व नभए हुनाले समस्या छ। र अर्को समस्या सर नेपाल सरकारले आधारभूत तह भनौँ, पहिले निमावि भनौँ, दरबन्दी अहिलेसम्म नेपाल सरकारले हाम्रो विद्यालयलाई उपलब्ध नगराउनाले र निजी शिक्षकहरूलाई तलब खुवाउन पनि समस्या भयो। विद्यार्थी भर्ना शुल्क नलाइने भनेर नेपाल सरकारले भन्छ, सहयोग शुल्क ल्याएर पनि अलिकति विद्यालय चलाउन खोजिएको छ। लगभग निजी शिक्षकहरू हुनुहुन्छ 4-5 जना, उहाँहरूलाई वर्षमा 2,43,200 रुपियाँ तलबमा जान्छ। त्यो आय स्रोत स्कुल विद्यालयको आय स्रोत नभएनाले र गाह्रो छ। अर्को पिछेको अनुदान पनि शिक्षकहरू पनि अब नेपाल सरकारले नदिने हुनाले र त्यसै गरी उहाँहरूलाई तलब खुवाउन 2,34,000 तलब खुवाउन गाह्रो छ। समस्या यही हो शिक्षा गुणस्तर गर्नलाई।
यिनी समस्याहरू कसले के गरिदिएपछि समाधान हुन्छन् र बाल जनता आधारभूत विद्यालय अगाडि बढ्छ जस्तो लाग्छ?
यो समस्या समाधान गर्नलाई हाम्रो नगरपालिका, जिल्ला शिक्षा कार्यालय र लगायत सामुदायिक विद्यालयमा शुभचिन्तक राख्नेहरू संस्थाहरू, आइएनजिओ एनजिओहरूले त्यस विद्यालयप्रति चासो राखेर शिक्षा सम्बन्धी सरोकार राख्नेहरू बुद्धिजीवीहरूले पनि सरोकार राखेपछि यो समाधान हुन्छ।
यो समस्या समाधान हुन्छ भन्नुभएको छ। सुरुमा यहाँले भन्नुभयो कि हामी पढ्ने बेला 900 पूर्णाङ्कको हुन्थ्यो, प्राविधिक शिक्षा पनि हामी पढ्ने गर्थ्यौँ, कृषि कुखुरा पालनदेखि लिएर हामीले त्यो शिक्षा पनि आर्जन गर्थ्यौँ।
हजुर, कृषि, हजुर,
तर अहिले पछिल्लो समय 700 पूर्णाङ्क भएको छ। व्यावसायिक अथवा व्यवहारिक शिक्षाभन्दा अरू शिक्षामा जोड दिएको छ भन्नुभएको छ। नेपालको शिक्षा नीति कस्तो भयो भने दक्ष जनशक्ति उत्पादन हुन सक्ने र बेरोजगारी अवस्था हट्ने र आफै पास गर्ने बित्तिकै रोजगारी सिर्जना हुने कस्तो शिक्षाको आवश्यकता नेपालमा छ, कस्तो महसुस गर्नुभएको छ?
नेपाल, हजुर, मैले महसुस गरेको नेपालमा प्राविधिक शिक्षा हुनुपर्छ, प्राविधिक सम्बन्धी उहाँ ज्ञान दिनुपर्छ बालबालिकाहरूलाई र त्यसपछि गएर प्राविधिक आफूले गरेर आफूले पढेर नै त्यो व्यवहारमा उतार्न सकोस्। कतिपय बालबालिकाहरू हलो भन्ने थाहा हुन्न, जुवा भन्ने थाहा हुन्न, कृषिमा फरुवा कसरी खन्ने, प्राविधिक ज्ञानहरू कसरी अगाडि बढ्ने, खेती गर्ने तरिका नै थाहा हुन्न। त्यही सम्बन्धी पढाइ भयो भने बालबालिका आफ्नो जीवन निर्वाह गर्न सक्छ।